सामाजिक सञ्जालमा विज्ञापनका लागि अनौपचारिक माध्यमबाट रकम भुक्तानी गरे विदेशी मुद्रा अपचलन अन्तर्गत कारबाही गर्ने चेतावनी राष्ट्र बैंकले दिएको छ। उसले बैंकिङ प्रणालीभन्दा बाहिरबाट हुने यस्तो भुक्तानी गैर कानुनी भनेको छ। फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जाल तथा इन्टरनेट मार्फत गरिने विज्ञापनबाट अनौपचारिक माध्यमबाट विदेशमा भुक्तानी पठाउने र विदेशबाट त्यसरी रकम प्राप्त गर्ने कार्य गैर कानुनी हो। राष्ट्र बैंकले शुक्रबार जारी गरेको सूचनामा भनिएको छ, यस्ता कारोबारबाट विदेशी विनिमय अपचलन हुने भएकोले कसैले त्यसरी कारोबार गरेको पाइए विदेशी विनिमय ऐन र प्रचलित कानुन बमोजिम कारवाही हुनेछ। विदेशी विनिमय ऐनमा सरकारी निकायको अनुमति नलिई गरेको विनिमयको कारोबार जफत गर्न सक्ने र बिगोको 3 गुणासम्म जरिवाना गर्न सक्ने प्रावधान छ। त्यस्तै बिगो नखुल्ने कारोबार भए कसुरको मात्रा हेरी 2 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था ऐनमा छ। सामाजिक सञ्जालमा रकम भुक्तानी गर्न व्यवस्थित पेमेन्ट गेटवे नभएकोले अधिकांश विज्ञापनदाताले अनौपचारिक माध्यमबाट भुक्तानी गर्दै आएका छन्। उनीहरूले विदेशमा बस्ने आफन्त वा विदेशी कम्पनीका तर्फबाट सामाजिक सञ्जालमा हुने विज्ञापनको रकम भुक्तानी गर्न लगाई त्यस्ता व्यक्तिलाई पैसा पठाउने गरेको राष्ट्र बैंकको अनुमान छ। राष्ट्र बैंकको सूचनासँगै युट्युब जस्ता सामाजिक सञ्जालमा भिडियो बनाएर आम्दानी गर्दै आएका नेपालीले पनि बैंकिङ प्रणाली मार्फत रकम लिनुपर्नेछ। त्यस्ता भिडियोमा विज्ञापन राखे बापत युट्युबले निश्चित प्रतिशत भिडियो निर्मातालाई उपलब्ध गराउँदै आएको छ। उक्त रकम प्रायले विदेशमा रहेका आफन्त तथा साथीभाइको खातामा जम्मा गर्ने र अनौपचारिक माध्यमबाट नेपाल भित्र्याउने गरेको गुनासो आएकोले सूचना जारी गरिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए। कति रकम बाहिरिन्छ भन्ने तथ्याङ्क नभए पनि ठूलो रकम बाहिरिएको गुनासो छ, उनले भने। सामाजिक सञ्जालको विज्ञापनका लागि हुने अनौपचारिक भुक्तानी डिजिटल हुन्डी जस्तो भएको रहेछ। सामाजिक सञ्जालमा विज्ञापन गर्न चाहनेलाई औपचारिक माध्यमबाट भुक्तानी गर्ने प्रणाली पनि भएको उनले बताए। 3000 सम्मको भुक्तानीका लागि बैंकबाटै तिर्न सकिन्छ, उनले भने। 3 देखि 10,000 रुपियाँसम्म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिफारिसमा बैंकबाट भुक्तानी गर्न सकिन्छ। उनका अनुसार 10,000 भन्दा माथिको भुक्तानीका लागि राष्ट्र बैंकको सिफारिस आवश्यक पर्दछ। यो प्रक्रिया पूरा नगरे कारवाही गर्ने चेतावनी राष्ट्र बैंकले दिएको छ। औपचारिक माध्यमबाट यसरी सिफारिस लिएर सामाजिक सञ्जालमा विज्ञापन बापतको रकम भुक्तानी गर्नेको संख्या नगण्य भएको उनले बताए। राष्ट्र बैंकले सार्वजनिक गरेको यो वर्षको मौद्रिक नीतिमा पनि सामाजिक सञ्जालमा हुने भुक्तानीलाई व्यवस्थित गर्ने उल्लेख छ। नेपाल विज्ञापन संघले सामाजिक सञ्जालमा विज्ञापन नियमन गर्नुपर्ने माग गरिरहेको अध्यक्ष शशि रिजालले बताएका छन्। नयाँ सरकार आएदेखि हामीले पटक पटक सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन गर्नुपर्ने माग गर्दै आएका थियौँ, उनले भने। राष्ट्र बैंकले गरेको निर्णय कसरी कार्यान्वयन हुन्छ हेर्न बाँकी छ। संघले सामाजिक सञ्जालमा हुने विज्ञापनबाट सरकारलाई पनि राजस्व आओस् भनेर नेपालमै दर्ता हुनुपर्ने माग गर्दै आएको उनले बताए। राष्ट्र बैंकले अनौपचारिक माध्यमबाट विज्ञापनका लागि भुक्तानी गर्ने प्रक्रिया बन्द गर्नु अघि विज्ञसँग छलफल गरेको भए राम्रो हुन्थ्यो, उनी भन्छन्। सूचना जारी भएकै दिनदेखि बन्द गर्ने भन्दा पनि केही समय दिएर नियमन गरेको भए हुन्थ्यो। सामाजिक सञ्जालमा विज्ञापन बापत अनौपचारिक माध्यमबाट कति रकम बाहिरिन्छ भन्ने तथ्याङ्क कुनै पनि सरकारी निकायसँग छैन। विज्ञापन संघका अध्यक्ष रिजाल भने वार्षिक करिब 5 अर्ब रुपियाँ सामाजिक सञ्जालमा विज्ञापन बापत बाहिरिने अनुमान छ। नेपालमा उत्पादन बिक्री गर्ने बहुराष्ट्रिय कम्पनी र ब्रान्डले सामाजिक सञ्जालमा विज्ञापन गरेको हेर्दा यस्तो अनुमान गरिएको हो, उनी भन्छन्। तर आधिकारिक तथ्याङ्क हामीसँग छैन पनि। नेपालको कुल विज्ञापन बजार करिब 12 अर्ब रुपियाँ हाराहारीमा भए पनि गत वर्ष बजार खुम्चिएर 10 अर्बमा झरेको उनले बताएका छन्। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार एकै दिन कोरोना भाइरसको संक्रमण थप 2000 भन्दा बढी व्यक्तिमा देखिएको छ। शनिबार बिहानसम्म चीनमा कोरोना भाइरसले मृत्यु हुनेको संख्या 259 पुगेको छ। त्यस्तै 11,791 व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। हुबेई प्रान्तको वुहानमा सुरु भएको कोरोना भाइरसको संक्रमण नियन्त्रण हुनुभन्दा पनि झन्झन फैलिँदै गएको छ। चीनबाट फैलिएको नोभल कोरोना भाइरसको संक्रमण करिब 2 दर्जन मुलुकमा देखिएपछि विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको छ। जेनेभामा बिहिबार बसेको WHO को आपतकालीन बैठकले असाधारण घटनाका रूपमा व्याख्या गर्दै संकटकाल घोषणा गरेको हो। चीनले आधिकारिक रूपमा सार्वजनिक गरेको तथ्याङ्कभन्दा धेरै व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको हुन सक्ने हङकङका अनुसन्धानकर्ताहरूले जनाएका छन्। हङकङका अनुसन्धानकर्ताहरूले शुक्रबार प्रकाशित गरेको एक रिपोर्ट अनुसार वुहानमा झण्डै 75,000 व्यक्ति कोरोना भाइरसबाट संक्रमित भएको हुन सक्ने जनाएको छ। उनीहरूको रिपोर्टमा 37,304 देखि 1,30,330 जनाको बीचमा संक्रमितको संख्या हुन सक्ने बताइएको छ। सार्वजनिक गरिएको संख्या भन्दा धेरै संक्रमित हुन सक्ने सम्भावना छ, किनभने संक्रमित सबै स्वास्थ्य परीक्षणका लागि आएका छैनन्, अनुसन्धानकर्ता ग्याब्रियल लिउले बताएका छन्। यस्तै वुहानका विद्यार्थी फिर्ता ल्याउन माग गर्दै नेपालले चीनलाई पत्र पठाएको छ। यसैबीच स्पेनमा कोरोना भाइरसको पहिलो संक्रमणको पुष्टि भएको छ। शुक्रबार त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएअनुसार ला गोमेरामा एकजना व्यक्तिमा संक्रमण देखिएको हो। कोरोना भाइरस विश्वका 24 मुलुकमा देखिएको पुष्टि भइसकेको छ, तर चीनमा बाहेक अन्यत्र भेटिएका संक्रमितको भने मृत्यु भएको छैन। अब कुन कुन देशमा कति संक्रमित छन् त, यो जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दछु। अहिलेसम्म कोरोना भाइरसबाट जापानमा 14, थाइल्यान्डमा 14, सिङ्गापुरमा 13, हङकङमा 12, दक्षिण कोरियामा 19, अस्ट्रेलियामा 9, ताइवानमा 9, मलेसियामा 8, मकाउमा 7, फ्रान्समा 6, अमेरिकामा 6, भियतनाममा 5, जर्मनीमा 5, युएईमा 4, क्यानाडामा 3, इटालीमा 2, बेलायतमा 2, कम्बोडियामा 1, फिनल्यान्डमा 1, भारतमा 1, नेपालमा 1, फिलिपिन्समा 1, श्रीलङ्कामा 1 र स्पेनमा 1 जना संक्रमित छन्। उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रासदी फैलेको छ। यो भाइरसका कारण त्यहाँ कतिपयको मृत्यु समेत भइसकेको छ। भाइरसले सयौं प्रभावित छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाइएको छ। यो भाइरस चीनको वुहानबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिँदैछ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। वास्तवमा के हो त कोरोना भाइरस? जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो कोरोना भाइरस। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसमा भन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। कसरी थाहा पाइन्छ त कोरोना भाइरस लाग्यो भनेर? जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले संक्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मान्छेसम्म पुग्छ। अब कसरी सुरक्षित रहने त कोरोना भाइरसबाट? यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिने, यही नै कोरोना भाइरसबाट सुरक्षित रहने उत्तम तरिका हो। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि भेटिएको छ। केही दिनअघि चीनबाट नेपाल फर्किएका युवामा कोरोना भाइरसको संक्रमण भएको स्वास्थ्य मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। उनीमा कोरोना भाइरस छ छैन भन्ने बारे परीक्षणका लागि हङकङ पठाइएको स्याम्पल आएपछि ती युवामा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। कोरोना भाइरसको संक्रमण हुँदा कसरी सावधानी अपनाउने, कोरोना भाइरस के हो यसबारे केही जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। यो भाइरस चीनमा पत्ता लागेको हो। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एक सदस्य हो। कोरोना भाइरस पशुपक्षी तथा सी फुडको माध्यमबाट सर्ने गर्दछ, तर अहिले मानिसमा पनि यो रोगको भाइरस देखिएकोले एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्ने गर्दछ। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ। कोरोना भाइरसको लक्षणहरू यस प्रकार छन्: ज्वरो आउनु र खोकी लाग्नु, छिटो छिटो सास फेर्नु, सास फेर्न गाह्रो हुने, समयमा उपचार नभएमा निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु, मृगौलाले काम गर्न छोड्ने र मानिसको मृत्युसम्म हुने। कोरोना भाइरसको संक्रमणबाट बच्न के गर्ने त? नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसहरूदेखि सधैँ टाढा बस्ने।